कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले आजका लागि कृषि उपजहरूको थोक मूल्य निर्धारण गरेको छ। समितिका अनुसार प्रस्तुत साग सब्जी र फलफूलको अधिकतम थोक मूल्य हामी यहाँ प्रस्तुत गर्दैछौँ। नेपाली गोलभेडा ठुलो प्रति केजी 70 रुपैयाँ, भारतीय ठुलो गोलभेडा 95 रुपैयाँ, सानो गोलभेडा लोकल 30 रुपैयाँ, गोलभेडा सानो टनेल 50 रुपैयाँ, आलु रातो 44 रुपैयाँ, आलु रातो भारतीय 35 रुपैयाँ, आलु रातो मुणे 38 रुपैयाँ, आलु सेतो 34 रुपैयाँ, प्याज सुकेको 43 रुपैयाँ, गाजर 65 रुपैयाँ, तराई गाजर 50 रुपैयाँ, बन्दा प्रति किलो 30 रुपैयाँ, काउली स्थानीय 80 रुपैयाँ, मुला रातो 50 रुपैयाँ, सेतो मुला हाइब्रिड 20 रुपैयाँ, भन्टा लाम्चो 25 रुपैयाँ, डल्लो भन्टा 40 रुपैयाँ, तने बोडी 30 रुपैयाँ, मटर कोसा 150 रुपैयाँ, घिउसिमी लोकल 55 रुपैयाँ, हाइब्रिड घिउसिमी 50 रुपैयाँ, राजमा घिउसिमी 120 रुपैयाँ, टाटे सिमी 70 रुपैयाँ, भटमास कोसा 110 रुपैयाँ, तिते करेला 30 रुपैयाँ, लौका 25 रुपैयाँ, सकरखण्ड 70 रुपैयाँ, पिडालु 100 रुपैयाँ, इस्कुस 60 रुपैयाँ, रायो साग 25 रुपैयाँ, पालुङ्गो साग 40 रुपैयाँ, चम्सुर साग 35 रुपैयाँ, तोरीको साग 30 रुपैयाँ, मेथी साग 80 रुपैयाँ, हरियो प्याज 100 रुपैयाँ, कन्या च्याउ 200 रुपैयाँ, डल्ले च्याउ 350 रुपैयाँ, ब्रोकाउली 70 रुपैयाँ, चुकुन्दर 70 रुपैयाँ, झोले स्याउ 250 रुपैयाँ, फुजी स्याउ 300 रुपैयाँ, केरा प्रति दर्जन 150 रुपैयाँ, कागती प्रति केजी 140 रुपैयाँ, अनार प्रति केजी 350 रुपैयाँ, मालदा आँप 70 रुपैयाँ, दशहरी आँप 80 रुपैयाँ, हरियो अङ्गुर 250 रुपैयाँ, कालो अङ्गुर 350 रुपैयाँ, मौसम 200 रुपैयाँ, जुनार 250 रुपैयाँ, भुइँ कटहर 190 रुपैयाँ, लोकल काँक्रो 60 रुपैयाँ, हाइब्रिड काँक्रो 20 रुपैयाँ, रुख कटहर 60 रुपैयाँ, नेपाली मेवा 50 रुपैयाँ, भारतीय मेवा 100 रुपैयाँ, अदुवा 110 रुपैयाँ, सुकेको खुर्सानी 420 रुपैयाँ, हरियो खुर्सानी 35 रुपैयाँ, बुलेट हरियो खुर्सानी 25 रुपैयाँ, माछे खुर्सानी 25 रुपैयाँ, अकबरे हरियो खुर्सानी 220 रुपैयाँ, भेडे खुर्सानी 50 रुपैयाँ, धनियाँ 55 रुपैयाँ, लसुन सुकेको चाइनिज 200 रुपैयाँ, लसुन सुकेको नेपाली 170 रुपैयाँ, छ्यापी सुकेको 200 रुपैयाँ, हरियो छ्यापी 120 रुपैयाँ, रहु माछा 330 रुपैयाँ, बचुवा माछा 320 रुपैयाँ, छडी माछा 240 रुपैयाँ, राजा च्याउ 300 रुपैयाँ र सिताके च्याउ 900 रुपैयाँ।